जस्तो तपाईँ अहिले जुन अघि बोलाउँछु भन्दै हुनुहुन्थ्यो नि, जुन तपाईँको भान्जा, जुन उहाँ मृतकको आफन्त भनेर साथी, उहाँलाई एकचोटि बोलाइदिनु न।
कारबाही कस्तो हो? भाइ, भान्जा, ठिकै छ, उसलाई बोलाउला।
अहिले एकछिनमा भेटौँ न तपाईँलाई। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ होला भन्नु त यो विषयमा चाहिँ कस्तो कारबाही होस्?
होइन, उसलाई अब यस्तो हो, अब प्रशासनले चाहिँ होइन चाँडोभन्दा चाँडो त्यो अपराधीलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ कारबाहीमा हाल्नु पर्यो, उसले भोग्ने कुराहरू भोग्नु पर्यो। अब मान्छे मृतक त मरिहाल्यो, मऱ्यो मान्छे होइन।
यस्ता घटनाहरू त होइन नेपालमा अहिले दिनदिनै
अब अहिले अर्को चाहिँ कुरा अलिकति ढिलो चाहिँ भयो भने चाहिँ फेरि केटाहरू यहाँबाट आकर्षित भएर गएर चाहिँ उसको घर परिवारमा तोडफोड होइन त्यो हुन सक्ला भन्ने चाहिँ मलाई त्यो एउटा लागिरहेको
हो।
डर
छ।
अनि
त्यसलाई चाहिँ अब नियन्त्रण लिनुको लागि चाहिँ अब प्रशासनले चाँडोभन्दा चाँडो यो अपराधीलाई चाहिँ अब नियन्त्रणमा लिनु पर्यो।
लागिरहेछ
त्यसो हुँदाखेरि चाहिँ नभए अब त्यो हजुर,
यस्ता घटना नि अहिले नेपालमा प्रायः भइरहेछन् होइन, दिनका दिन यस्ता घटना सुनिरहेछ होइन। यो चाहिँ के कारणले गर्दा यस्तो बढिरहेछ जस्तो लाग्छ तपाईँलाई? यस्तो भनौँ न हत्याका घटनाहरू त यहाँभन्दा उता नि सुन्ने त होइन आइरहेछन्, फेरि यस्तो प्रहार भइरहेछ होइन, यो किन रोकिँदैन?
अब हत्या त यस्तो हुन्छ, यो टिनेज भनेको 16-17 को केटाहरूमा अलिकति त्यस्तै खालको हुन्छ नि त होइन, जोस जाँगर। यसमा चाहिँ अब तँभन्दा म के कम, मभन्दा तँ के कम भन्ने खालको दुई तर्फै हुन्छ नि त। त्यही भएको कारणले हो नि अब यो दादागिरीकै हो हिसाब त अलिअलि त अब त्यही नै त देखियो।
भन्नाले पहिले जुन मृतक हुनुहुन्छ नि, कस्तो प्रकृतिको हुनुहुन्छ?
अब होटेलमा खाएको बेलामा होइन,
सुरुमा उहाँ झगडा गर्दै हिँड्ने अथवा गाउँमा अलिकति तोडफोड गर्ने खालको हो कि?
त्यस्तो होइन, भान्साहरू एकदम सानो हो यो मान्छे पनि होइन। त्यो हान्नेहरू चाहिँ कस्तो छ त्यो देखेको छुइनँ मैले। यो हान्ने मान्छे एकदम साधारण मान्छे हो, अब त्यस्तो झै झगडा लफडा गरेर हिँड्ने मान्छे होइन।
त्यो देख्नु भएको
तर मिल्नु बोलायो, मिल्नु बोलाएर अब झुक्याएर हान्नु त अब के भन्नु होइन, कसको गल्ती हो भन्नु।
भन्नाले षड्यन्त्र भएरै यो हत्या भयो, हत्या नै भन्नुहुन्छ यसलाई?
हजुर, हत्या गरेकै हो अब यो षड्यन्त्र बुनेर, अब त्यही नै हो नि, त्यही नै होला नि।
एकदमै। अब जस्तो तपाईँको जुन घर परिवार,
नभए उहाँको घर परिवारभित्र रुइराख्नु भएको छ होइन, एकजना भान्जाहरू छ, म बोलाइदिन्छु 2 मिनट है।
भान्जालाई बोलाउनुहोस् न है। दर्शकवृन्दहरू, हामी जस्तो मृतकको चाहिँ साथी हुनुहुन्छ होइन, तपाईँको भान्जा उहाँ चाहिँ जो मृत्यु हुनुभएको छ उहाँको तपाईँ साथी हुनुहुन्छ होइन?
मेरो घरदेखि माथिल्लोपट्टिको मेरो भाइ हो हजुर।
भन्नाले तपाईँको नजिकैको भाइ हुनुहुन्थ्यो।
मेरो घरदेखि
तपाईँहरू जस्तो सम्पर्कमै हुनुहुन्थ्यो सधैँ प्रायः जसो?
त्यो चाहिँ थाहा भएन, जस मेरो घरदेखि माथिल्लोपट्टि भाइ हो, मैले पनि थाहा पाएर चाहिँ म आएको हो हजुर होइन। यो किसिम त्यो चाहिँ अरू मलाई थाहा भएन।
ए दाइ, मलाई अहिले नि म हाम्रो
जस्तो चाहिँ कस्तो अवस्था, जस्तो कस्तो प्रकृतिले चाहिँ हत्या भएको छ तपाईँ हेर्नुभयो?
म यहाँनिर छु है, म पत्रकार छु, एकैछिन मलाई अब अहिले एकछिन डिस्टर्ब नगर्नु।
मैले देखेको छुइनँ हजुर, यो यस्तो त्यो चाहिँ केही थाहा भएन। जस मेरो माथिल्लोपट्टिको घरदेखि माथिल्लोपट्टिको भाइ हो, म आएको हो, जस भाइलाई सुन्दाखेरि म आएको हो हजुर।
जस्तो भाइ भाइ जस्तो भाइको झगडा हुँदाखेरि गुहार्ने भनेको दाइलाई नै हुन्छ फर्स्टमा होइन? जस्तो होलीमा झगडा भयो भन्ने कुरा छ, त्यसमा झगडा के विषयमा र कसरी भएको थियो तपाईँलाई त ज्ञान छ होला नि त त्यो बारेमा?
हजुर त्यो विषय मलाई के थाहा छैन, यहाँ थाहा हुने उताको भाइ हुनुहुन्छ।
बाहिर थाहा हुने को तपाईँ हुनुहुन्छ?
यहाँ
ए हुन्छ,
भाइ आउनु आउनु, यसरी
ठिक छ। यो मास्क चाहिँ हटाउनु ल।
के
भन्नाले
साथीको
जुन मृतकको साथी चाहिँ भाइ हो, कस्तो आज चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो? आज तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
कसो ड्युटी हो त्यो सबै
भाङभरे स्कुल थियौँ दाइ हामी होइन, मिल्न आएको होइन, मिलेर गएको, पछाडिबाट आएर हान भन हान।
हान भनौँ अनि कसले हानु
को कोतिर जम्मै केटाहरू त चिनिन्छ होइन, पछाडिबाट हान भन उनीहरूले होइन, पछाडिबाट आएर हान हामीलाई।
भन्नाले जस्तो भाइलाई पनि केही चोटपटक लागेको छ?
भाइ मजाले भन, केही नगर, म छु भन।
होइन,
जस्तो कतिजना आउनु भएको थियो आउँदाखेरि?
हामी 30-40 जना,
30-40 जना तपाईँहरू आउनु भएको थियो मिल्न भनेर आउनुभएको। जस्तो उतापट्टिको चाहिँ कतिजना थियो?
उताको 25-30 जना।
25-30 जना थियो। जस्तो तपाईँहरू जो पक्षबाट तपाईँहरूबाट आउनु भएको थियो नि, उहाँकै चाहिँ जस्तो मृत्यु भएको छ होइन, त्यो सुरुमा आउँदाखेरि फर्स्ट कल आउँदा तपाईँ र उहाँ मृत्यु हुने चाहिँ सँगै हुनुहुन्थ्यो?
अँ दाइ, यो छोडिदिउँ अहिले होइन, घरै भन्ने कुरा गरौँ ल।
त्यही त
ग्याङ फाइटै रहेछ। हेलो हजुर,
भित्रको
लाइफ लाइन यहाँ तनावग्रस्त छ जस्तो। एकजना मान्छे मरेको रहेछ। ग्याङ फाइट अब यसो आए पनि हुन्छ, जे गरे पनि हुन्छ।
जस्तै कतिजनाको मृत्यु भएको जस्तो छ
खै एकजना चाहिँ यहाँ मृत्यु भएको, अर्को अब जान आँटेको छ भन्छ, खै मऱ्यो।
भन्नाले अर्कोजना पनि चाहिँ सम्भावना चाहिँ मृत्युकै प्रबल छ।
सम्भावना।
कहाँ तपाईँ चिन्नुहुन्छ मृत्यु हुनेलाई? मृत्यु हुने जो हुनुहुन्छ उहाँलाई चिन्नुहुन्छ तपाईँ?
मलाई त थाहा भएन।
थाहा भएन।
अब उतै जाउँ न, अब भित्र गएर खिचौँ न। समीर जाउँ, अब एकचोटि भित्र गएर खिच्नुपर्छ।
दर्शकहरू, स्थिति एकदमै तनावग्रस्त छ। तपाईँहरूलाई हामी अन्तिमसम्म भिडियो हेर्नुहोला, एकदमै सबै कुराको जानकारी दिनेछौँ।
भण्डारीको छोरो त भण्डारीको छोरो पनि यहाँ होला भने। ए भुजेलको छोरो चाहिँ, भुजेलको छोरो चाहिँ चिन्दिनँ, भण्डारीको छोरो चाहिँ
भण्डारीको छोरो त अघि बिएनसीबाट फेरि फर्काएर फेरि उता लग्यो होला।
दाइ, सुरुमा जस्तो यो घाइतेलाई कहाँ लगिएको रहेछ
छ कि क्या भण्डारी?
घाइतेलाई त
नोबेलमा
नोबेल लगेको होला हौ। होइन, पहिला बिएनसी लग्यो, बिएनसीबाट फेरि उसको आमाहरू आएर फेरि नोबेल लग्यो होला हौ।
भन्नाले हस्पिटलले रिफर गरेर सक्दिनँ भनेर उता लगेको?
होइन, यहाँबाट चाहिँ उहाँ लगे बिएनसीमा, बिएनसीबाट फेरि उसको मम्मीहरू आएपछि फेरि बिएनसीमा होइन घोपा अथवा नोबेल कहाँ लगे, उसको परिवारले लगेको हो।
हजुर हजुर। कतिजना चाहिँ घाइते जम्मा?
एउटा मात्रै होला हौ, होइन भाइ?
एकजना यहाँ हो, एकजना यहाँ हो, एकजना भण्डारी, एक सोमदिन भण्डारी भाइ चाहिँ उता हो, नोबेल भन्ने ठाउँ छ।
भण्डारी भाइ चाहिँ
भण्डारी भाइको चाहिँ अवस्था कस्तो रहेछ अहिले?
अलि सिरियस नै, क्रिटिकल नै छ भन्ने कुरा सुन्नमा आएको छ।
भन्नाले
पछाडिबाट रोक्यो भनेर भन्छ भाइ।
पछाडिबाट छ एकदम, पछाडिबाट भन्दैछ, अलि सिरियस नै छ।
भण्डारीलाई पनि पछाडिबाटै
अहिले यहाँ राखेको भाइ चाहिँ अलि ठिकै छ, सामान्य नै छ भन्ने जानकारी आयो।
भन्नाले एकजना चाहिँ भित्र घाइते नै हुनुहुन्छ, एकजनाको मृत्यु भइसक्यो र एकजना चाहिँ घोपा अथवा नोबेल कता लगेको छ।
घाइते नै छ। हजुर, तिनजना हो।
तपाईँ चिन्नुहुन्थ्यो उहाँहरूलाई?
मेरो छिमेकी हो।
छिमेकी हो। उहाँहरू कस्तो पहिलेदेखि कस्तो प्रकृतिको हुनुहुन्थ्यो?
होइन, सामान्य हो उनीहरू, सामान्य यसो हिँडडुल गर्ने केटाहरू, त्यस्तो झैझगडा गएको छैनन्, त्यसरी हिँड्दैनन् त्यसरी त।
जस्तो अकस्मात चाहिँ यसरी मृत्यु भएको छ होइन, जस्तो अब छिमेकी को चाहिँ यसरी मृत्यु हुँदाखेरि त नरमाइलो त अवश्य लाग्छ नै होइन।
होइन, अब छिमेकी भएको हुनाले हाम्रो अब भाइहरू खसेको छ होइन, त्यसले गर्दा नरमाइलो त लागिहाल्छ नि। अब आज हिजो मिल्नु भनेर सहमति गरेको रहेछ, आज मिल्न भनेर चार पाँचजना निशस्त्र भएर गएको छ। निशस्त्र भएर गएको मान्छेलाई एकैछिन मार्ने योजनाबद्ध भएर मारिएको छ।
योजनाबद्ध रूपले मारिएको भन्ने चाहिँ केबाट पुष्टि हुन्छ त त्यो?
एकदम केबाट उनीहरू मिल्न भनेर गएको छ नि त। उनीहरू यहाँ अरू साथीभाइहरूले भन्दा उनीहरू मिल्न भनेर गएको छ नि त। त्यो दिदी हो।
जस्तो मृतकको दिदी हुनुहुन्छ उहाँ चाहिँ, जस्तो कि होलीको बेलामा चाहिँ यसरी झगडा भएको रहेछ होइन,
यो होलीदेखि नै रहेछ अलिअलि होइन, यो होलीदेखि यो थानामा मिलापत्र पनि भएको छ भन्ने सुन्न आएको छ। विशेष जानकारी चाहिँ अब बुझ्नै बाँकी छ होइन। यो अलिकति हत्या नै भएको छ, यो चाहिँ हामीले अब कानुन सम्बन्धी हामीलाई न्याय चाहिन्छ होइन। हाम्रो वार्डमा अब यस्तो हुनु हुँदैन, फेरि फेरि दोहोरिनु हुँदैन, हामीलाई न्याय चाहिन्छ। भाइहरू फसेको छ होइन, घाइते भएको छ, यो योजनाबद्ध हत्या भएको छ।
जस्तो तपाईँहरूको गाउँ चाहिँ ठ्याक्कै ठाउँ चाहिँ के भन्छ?
ठ्याक्कै मेरो हाम्रो ढुङ्गाना चोक भन्छ, खराई कटेज पनि भन्छ हाम्रो।
खराई कटेज भन्नाले खरखरे
न न न होइन, हाम्रो यो बेडलाइन साइडतिर पर्छ।
बेलडाङ्गीतिर पर्छ भन्नाले अब जस्तो पहिलेदेखि झगडा गर्ने खालको मान्छे पनि हुनुहुँदो रहेछ।
हजुर, त्यस्तो होइन, त्यो सामान्य के सामान्य कुरामा त्यो झैँझगडा भयो होला होइन। त्यस्तो मिलिसकेको कुरालाई त्यो एकदम त्यो त हत्या भएपछि हत्या जस्तो कुरा त सामान्य भएन नि त, यो सिरियसली कुरा हो नि त।
जस्तो कि अब यो पहिले के कारणले चाहिँ झगडा भएको अथवा के छ भन्ने चाहिँ तपाईँलाई थाहा छ कि छैन?
होइन, यो विस्तृत ठिक एकदम त्यो चाहिँ थाहा छैन मलाई होइन।
घर परिवार कस्तो अवस्थाको थियो जुन मृत्यु हुनेको चाहिँ?
एकदम एकदम अलि आर्थिक अवस्था न्यून छ होइन, परिवारको आर्थिक अवस्था न्यून छ। उहाँहरूलाई अब वार्डबाटै अलिअलि सहयोग पनि मिल्छ होला होइन। भाइहरू बहिनीहरू छात्रवृत्तिमा पढ्ने हो, उसको मृतकको भाइहरू दिदीहरू पनि पहिला छात्रवृत्तिमै पढेको।
जस्तो यो झैझगडा सामान्य अहिले भइराख्ने भनेको त लागु औषधमा लाग्ने अथवा त्यो हिसाबको प्रवृत्ति भएको मान्छेहरूको बढी देखिन्छ, तर यो चाहिँ अब योजनाबद्ध रूपले भयो, तर उहाँको अवस्था चाहिँ लागु पदार्थहरू प्रयोग गर्ने खालको थिएन
त्यो त अब मेडिकलले पुष्टि गर्ने कुरा, त्यो हामीले जहाँसम्म हामीले चिनेको, हामीले भाइहरू चिनेको होइन, त्यस्तो हामीले थाहा पाएको छैन, हामीले जानकारी पनि त्यो छैन, हामीले त्यस्तो अवस्था मान्छे होइन।
भन्नाले त्यो अवस्थामा चाहिँ होइन नि भन्ने ग्यारेन्टी नै छ।
सो होइन त्यो ग्यारेन्टी दिनु सकिन्छ।
सामान्य अवस्थाकै परिवार
सामान्य मान्छे अवस्था हो त्यही हो। अब परिवार भने आर्थिक अवस्था न्यून भएको अवस्था हो।
भनेपछि अब अन्त्यमा धेरै दर्शकहरूले हेर्नुहुन्छ होइन यो भिडियो, अब उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो जुन तपाईँहरूको गाउँठाउँमा भएको घटना हो होइन?
होइन, यो गाउँठाउँ भनेको अब हाम्रो एक नम्बर पनि हाम्रै गाउँ हो होइन। अब यसरी हुनु हुँदैन त्यो, यो घटना अब भइहाल्यो, अब पीडितले न्याय पाउनुपर्छ होइन।
हजुर
अब जसले हत्यामा संलग्न भएको छ होइन, उहाँहरूलाई कानुनको दायरामा कानुन बमोजिम कारवाही हुनुपर्छ भन्ने म जोरदार अब हाम्रो भाइहरू फँसेकोले गर्दा जोरदार प्रशासन मार्फत हार्दिक अनुरोध गर्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।